ल आज घरमा के बन्दैछ ल भन्नुहोस् त, गेस गर्नुहोस् त। के भन्दा तपाईँलाई थाहा भइहाल्छ नि, मैले यो हालिहाल्छु होइन। बिरयानी बनाउँ कि भन्ने यस्तो सुर कसेको, के हुन्छ कसो हुन्छ है। यो बनाउनलाई काटेको प्याज, ल मासु लिएर मैले प्याज काटिहालेँ। अब यहाँ मोलमाल गरेर राख्छु। आज काइँली बहिनीहरू आउने रे बिरयानी खानलाई, अर्जुन दाई काइँली बहिनी। यसको लागि चाहिन्छ 2 चम्चा जति, 3 किलो छ, 3 चम्चा हाल्छु, 3 चम्चा चाहिँदैन होला, 2 चम्चा आदि बेसार अनि धनियाँ, जिरा, यो खुर्सानी, पिरो खुर्सानी 1 चम्चा मात्रै हाल्छु, बच्चाले खान्छ होला। यो चाहिँ कलरवाला खुर्सानी, 1 चम्चा मरिचको धुलो, यो मैले घरमै पिनेको गरम मसला 2 चम्चा हाल्ने, यो चिकन मिट मसला सबै मिक्स छ, यो 1 चम्चा, यो 2 चम्चा हाल्ने। ल मसलाहरू हाल्यो। हेर्नु मोबाइल खसेको फक्लक्क मेरो ऐना जति फुटिसक्यो बाहिर, कतिचोटि मुख खस्छ मोबाइल। अब यसमा दही अदुवा लसुनको पेस्ट हालेर मलाई राख्छु म यसलाई। ल नुन, दही, अदुवा लसुनको पेस्ट अनि एउटा यो चिकन क्युब एउटा नि हालिदिएँ नि त। मोल्दिन्छु अब बट्टा बट्टाएर मोलेर राख्ने। मेरो बिरयानी रेसिपी चाहिँ छ है उपर घरमा यसो हेर्नु होला, पुरानो बिरयानी रेसिपी भनेर यसो हेर्नु न, मेरो जानु अनि टक्क हेर्नु न। ल मासु त मोलिहाल्यो, अलिकति बस्छ पुदिनाको बिरयानी मनपर्छ, बाहिर बच्चाहरू खेल्दैछ। ल ऋतुजीले खुट्टानी उसिरेर राख्नु भइसकेछ। आलु अनि यहाँ पुदिना सबै गरेर काटकुट गरेर राखिसक्नु भएछ ऋतुजीले पनि। अनि यहाँ प्याजको बरिस्ता पनि बनाइसक्नु भएछ त। अब चामल उठाउने, मासु बनाउने, त्यही हो। यसमा मासु बुट्छ, म मासु ग्रेभी बनाएर खाना बनाएर राख्नु पर्यो, पानी बसाल्नु पर्यो पहिला। मासु बन्दैछ, यसमा चाहिँ म खुट्टाको अचार बनाउँछु, पञ्चफोरन हालेको छु। ल अचारको यस्तो भयो, मैले सबै हालेँ मसला ससला। यो रेसिपी पनि छ, हेर्नु होला, हेर्नु भएको होला, छैन भने ल मैले यहाँ चिकन चाहिँ बनाइसकेँ। अब पानी, अब बिरयानीको लागि यो पानी उमाल्दैछु, अनि त्यसपछि लिएर हाल्ने। अनि त्यो पछाडि पनि खुट्टानी पाक्दै पाकिसक्यो। यसमा बदाम र बटमास बनाउने एउटा चुकाउने बनाउने खाए पनि भयो, न त बिरयानीसँग रायता जस्तो स्टाइलले खाए पनि भयो। के हुन्छ कसो हुन्छ हेर्छु म अब। ल मैले चामल जम्मै यसरी छानेर राखिसकेँ, कन्टेनरमा राखिसकेँ। अब लेयर गर्छु म। एक लेयर लाउनलाई मैले बहिनीले घिउ खाँदिनँ, हाम्रो काइँली बहिनीले घिउ नखाने भएपछि उसलाई के गर्नु त, यस्तो त हो नि, बहिनी घिउ खाँदिनँ होइन। ल घिउ हाल्नु हुन्थ्यो, घिउ नहाल्ने, अब बहिनीले घिउ नखाने भएपछि बिरयानी मसला अलिअलि कस्तो हुन्छ, मिठो भए त हुन्थ्यो। खुब फुर्ती लागिसक्यो मैले मिठो बनाउँछु भनेर। ज्वाइँलाई कस्तो लाग्ने ज्वाइँ साहबलाई होइन। एक लेयर भयो, अब यसमा 2 लेयर गर्छु।
दुई लेयर भयो, दुई लेयर भइसक्यो होइन, तिन लेयर भयो। म चाहिँ चुकाउने बनाउनु लाग्छु। दही फिटिराखेँ, आलु छ यहाँ, आलु अनि प्याज, हरियो खुर्सानी हाल्छु। अनि त्यसपछि यो भटमासलाई चाहिँ भटमास, बदाम, लसुन हालेको छु। यसमा तोरीको तेल हालेर साट्छु यो छुट्टै। अनि यो चुकाउने यसमा हालेर साट्छु। अब यसलाई हालेर मल्छु, मेथी ट्र्याक गर्छु अनि ल हालेर मल्दैछु। यसमा प्याज पनि हालेर प्याज हाल्छु अनि प्याज लसुन सबै हालेर ट्वाक्कै। ल मैले यहाँ नुन, प्रिय नुन अनि अलिकति चाट मसला अनि खुर्सानी हालेँ। अब झान्छु। मेथी फ्राई, बेसार, ल
ल चुकाउने पनि हो गया। प्याज हालेर ल यसलाई मजाले मल्छ। अब ल हेर्नु त चुकाउने हेर्दै खाउँ खाउँ लाग्नु बसेको भएको छैन, सबै मल्छु कस्तो हुन्छ। ल चुकाउने रेडी भयो। मेरो स्टाइलको चाहिँ फेरि यो मोल्न बाँकी छ। त्यो पनि रेडी भयो। बिरयानी पर्सिँदैछ, मैले राखेको छु। अब यो हुन्छ, पाकिसक्यो होला। खुट्टा पनि यस्तो भएको छ, यसलाई हालेर दिनुपर्छ अहिले। अमिलो हालेर राख्छु। खुट्टाको अचार भटमास पनि मजाले साटियो। वाउ, दामी भएको ल। ल यस्तो भए त छोरीलाई चखाउनु पर्यो, छोरीलाई भोक लाग्यो अरे। वाह
चिकन कि बफ?
ऊ खोला के अरे एनएमबीको के अरे मोबाइल ब्याङ्किङ खोलेको छैन है।
ल बिरयानी वाउ भएको छ। टेस्ट कस्तो भएको छ छोरीलाई सोध्नुपर्छ। बाटो कुर्दा कुर्दा खै कोही पनि आएनन्। कुर्दा कुर्दा यस्तो ढिला गर्छ क्या हाम्रो काइली बहिनी, अर्जुन दाई। उसो त अर्जुन दाई लोसे झन् त्यहाँ काइली बहिनीलाई के गर्नु। कुर्दा कुर्दा म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अलिअलि हल्का फुल्का पकाएँ। यस्तो प्रकार छिटो आउँछ भने मान्छे 7 साढे 7 हुन लागिसक्यो। यस्तो 8 बजीभित्र त कहिले पनि आउँदैन उनीहरू, जहिले यस्तो लोसक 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 लोस्याङलेहरू। अर्जुन दाई झन् 10 बजी आउँछ भने ऊ ठ्याक्क 12 बजी आउँछ, 12 बजी आयो भने 2 बजी आउँछ। ऊ त त्यस्तो अब के गर्नु, यिनीहरूलाई कुर्दा कुर्दा म त के गर्नु, आधी खाएर नै बसेँ म चाखिसकेँ, आधी पेट भरिसक्यो मेरो।
गर्नु गर्ने ल दिदी के हो यो कोसेली बोकेर नआउनु कि?
भाइको
यो कोसेली बोकेर आयो भने ल मेरो बहिनी आज एकदम जय साहब नमस्कार हजुर।
नमस्ते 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 नमस्ते।
ल सबैलाई स्वागत छ। मेरो बहिनी आज कति राम्रो भइरहेको छ। कोरी बाटी चिट्टी केही बाँकी छु, लै लै सोल्टी लै लै हो।
कस्तो राम्रो देखेको छ नि मलाई आज हेर्नु, कस्तो राम्रो
आज साह्रै राम्रो देखाएको छ
सिन्दुर
देखेको छ है।
हो भने लगाइदिनु पर्ने, ल्याइदिउ ल, ल्याइदिनु नि त आज।
लगाइदिनु त दाजु,
ल
अब नलाउनु है, छ्या ओसामा।
ल्याइदेऊ त, म लगाइदिन्छु।
नै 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 नलाउनु है, छ्या
कस्तो राम्रो देख्छ नि।
राम्रो देख्छ त होइन?
नलाउने नलाउने।
ल गङ्गादेवी कति राम्री भएर आउनु भएको छ हाम्रो दिदी। मान्छे राम्री नै हो नि।
गङ्गा दिदी
अनि के यस्तो बोकेर आउनु भयो?
भाइहरू भाइ
यस्तो बोकेर आएपछि चाहिँ अनि यस्तो बोकेर आउनु भए त म त बोलाउनै थिएन।
दाजु यो परेन पैसाले नि नमस्कार।
होइन, अरू भन्दा नि मेरो बहिनीलाई, मेरो बहिनी चाहिँ कहाँ बस्छ?
तपाईँको बहिनी आउँदैछ आइपुग्नु लाग्यो,
ल यहाँ भाइ बहिनी कता कता बस्ने ल है।
अँ भने अब बसेर मस्त गफ हान्ने हो।
म ल्याइहाल्छु नि।
यहाँ बियर खाने त यता यता हुनुपर्छ नि।
डोली हजुर यो आलु पनि अहिले खान्छु, अलिकति राखिदिनु पऱ्यो।
देख्दैन हाल्नु अलिकति
त्यो खाइ नखाने यो
अहिले खानलाई त
घर लिएर आउनु, लिएर आउनु त घर जाऊ।
बजार के चिसो पानी
नाचेर पो आउनु, त्यति बेला 8 बजी त आउने हो त मान्छे पनि उता हुन्छ। अगाडि
उहाँबाट त्यहाँ अघि किन्दैखेरि है म जान्छु भनेर लिएर आउनुपर्छ नि, साह्रो हिँड्नुपर्छ अर्जुन दाजुलाई, बाबा मान्नुपर्छ।
रिमनसँग जानुभयो कि के हो?
रिमनसँग जानुभयो
ए ठ्याक्क आउनुभयो।
खुर्सानी
तपाईँलाई तर के बनाउनु आउने के?
हजुर हजुर,
के बनाउनु आउने के?
त्यस्तो बनाउनु के पनि आउँदैन मलाई।
खाने चिज
म दाजु यो कहाँबाट ल्याउनु भएको खुर्सानी?
यो एन्जेलादेखिबाट लिएर 5 है, हिजो दुईवटा भाउजू एउटा, मैले दुईवटा खाएँ।
बहिनी आऊ यता।
बहिनी ए तपाईँको लागि यहाँ
आउनु न भाउजू यता।
यो खाने पार्टनर
गरेर
बहिनीहरू आउनुभयो, गफसफ गर्दैछन् बल्ल बल्ल, ढिला ढिला सुस्ती।
ब्रेक ठ्याक्कै लगाइदियो भने
कुरा किन गर्नु पर्यो त्यो कुरा गइसकेको कुराहरू होइन, बेकारमा।
अँ भनेर खालि बाँच्ने कुरा गर्ने क्या हो।
राम्रो राम्रो कुरा, राम्रो राम्रो कुरा गरौँ।
फेरि मेरो छेउमा परेपछि के जग्गा त
दुई कुरा नमिला दुईजना बात लगाइसक्यो फेरि हेर्नु यहाँ।
ज्वाइँ त आज बहिनी छैन यहाँ, तपाईँ दुईजना बाजेर
मेरो छेउमा पर्ने क्या जहाँ
है कस्तो भयो दाइ, मिठो भयो?
ए पर्लै मिठो भएको।
पर्ले भयो। दुईजना बाजेर दुईजना रिसार बजार ठुलो छ, दुईजना झगडा परिसक्यो दुईजनाको।
अनुहार बिगाएर कस्तो बनाउनु भयो
त्यसलाई त मैले जाने भने त्यसलाई भने फोन उठाइदिन्थेँ, म सबैको अगाडि भन्थेँ कि होइन।
बहिनी यहाँ सबभन्दा बेसी बोल्ने नि
माथि
लिन नदेखाउनु है नानी यिनीहरू।
नि 1 2 3
म ठरमा
होइन पछि
तिनैजना बराबर बोल्ने। अब दाजुसँग त त्यति इन्टरेक्ट अब त्यति डेली भेट्दैन। दुईजना त बिहान उठेकोदेखि खाएको खाएको गर्दै निक्लेपछि होइन दुईजनाको बजाइ हुन्छ त्यहाँ तिन तेरो भुतालिदिन्छु है भन्छ घरि है घरि के भनिरहेको हुन्छ, बाजेको छ
खाएको कति यहाँ
तर जस्तो नि माया चाहिँ छ है दाजु, कि छ कि छैन भन्नु न
बाजेको छ गरेर हाँसेको
के
नढाँटिकन।
छ, फेरि
थाहा मलाई त छ, तिमीलाई चाहिँ के थाहा,
कस्तो बिहोरा नभएको है,
बाजिरहेको हुन्छ त्यो
मलाई
अचम्म छ बन।
कन्टिन्यू।
मलाई चाहिँ छ, तँलाई चाहिँ के थाहा अरे?
बेलुका घड्याप्पै बन्द नगरी जाल्छमा त्यो ढोका नलगाएर जान्छमा
बाजेर त
बाँध्ने
बाजे बाजे।
हिजो राति पनि मसँग बाजेर झरेर सुते होइन, रातिको सबैजना सुतिसक्यो अरे भनेर मसँग बाजे अस्ति कि हिजो राति लागिसक्यो भने बाजेको मसँग।
अब उसँग त बाज्यो बाज्यो फोनमा पनि बाजिरहेको हुन्छ फेरि।
अनि तिनजनामा को चाहिँ लु? तिनजनामा
नम्बर 1 गर्नु
नम्बर 1 त यता, नम्बर 1 यता, यहाँ नम्बर 1, नम्बर 1 यता, 2 यता, थर्ड यता।
नम्बर 1 चाहिँ नम्बर 2 नम्बर 1 ल भन्नु भन्नु ल।
नम्बर 1
अरू नै कहिले
बेसी बोल्ने मेरो बादा बेसी बोलेको बोलेकै। अब मेरो दाइ त अब कस्तो भने बानी भएको नि त त्यो आदत हो नि त होइन। फोन यति बेसी आउँछ दाजुको,
नआए पनि उसले नै
फोन बज्यो बज्यो
मिसकल गरी गरी भयो भने
मिस कल गरेको गरी गर्छ क्या ऊ।
त्यो अब होइन। त्यहाँदेखि चट्टै एउटा बात गरिसकेपछि एउटा बात गरे अब त्यो
त्यो भनेको फेरि मान्छेले त्यहाँ जुधेर आइरहेको हुन्छ। अब एउटा जस्तो बात गरिरहेको थियो, एउटा जस्तो बात। अब एकजना मान्छे अञ्जली हेर्दाखेरि 1 घन्टा अनि 18 मिनट बोल्ने भनेपछि अनि कति, कोही 2 घन्टा 3 घन्टा
कहाँ बाँकी छोड्नु
भन्नु नम्बर 1 नम्बर 2 नम्बर 3 गर्नु ल,
को
अब बोलिरहन्छ नि, राख्नु राख्नु भन्नु नि
नढाँटिकन भन्नु है फेरि।
नटाटी भन्नु
अप्ठ्यारो कि। अब विदेशबाट माया गरेको छन् होइन।
नम्बर 1 काइली
सबभन्दा बेसी बोल्ने, सबभन्दा बेसी बोल्ने तिमी नै
अब सबै
काइली
हो।
कस्तो हाउडे नबोल्नै छ्या।
यो त बोल्दै बोल्दिनँ, एकदम सोझी छ,
ऊ आउने बोल्दैन।
लु बोल्दिनँ है त्यस्तो साह्रो चाहिँ अब छ्या हाउडे बोल्ने तपाईँ त।
जा बोल्दिनँ,
अब मैले यही कुरो चाहिँ अर्जुन दाई नम्बर 1 भने सानो हाँस्दैन फेरि।
सासै फेर्न सासै फेर्न गरेर बोल्छु।
त्यो ल हो त्यो त्यो।
थाहा छ छैन?
अनि उहाँ पनि मेरो ऊ भयो भने अनि आफै एउटा अनि मैले दाइ तिमी जस्तो रूप पाएछ, तिमी जस्तो राम्रो कोही छ, म त केही छैन यस्तै हो म भनेपछि त ल। अनि कपाल मैले कपाल गरेर के गर्नु कपाल सुहाउँदै सुहाउँदैन, म त राम्रो थिएँ, तिमी रूप पाएछ, तिमी राम्रो छ, म त लाग्नु सुहाउँदैन, म अलिक बुढो भइसक्यो भनेको त
अनि त्यस्तो कपाल बनाउनु भने त अब त बेस कलर चिट्ट
अनि नम्बर 2 चाहिँ को भन्नु नम्बर
मरि हाँसेको।
हाइलाइट मात्रै गर्नु होइन, अलिक ठिक्क कलर
2 चाहिँ, नम्बर 2 चाहिँ
ल
बनाउनु भने
नम्बर 2
ल ल अबको 2 number
number 1 चाहिँ मलाई मिल्दैन, यता अर्जुन दाजुलाई चाहिँ मिल्छ नम्बर 2 चाहिँ 1 चाहिँ भने
टु टु यता थर्ड त मै हो, मसँग छैन नि त।
होइन, यता नम्बर 1
बिचरा अनुहार हेर।
अरू
हाम्रो दाजु नै हो।
यता number 1 number 2 नम्बर ए होइन नम्बर 2 होइन,
number 1 दाजु, नम्बर 2
number 2 number 3
number 1 number 2 number 3
होइन होइन होइन
के को नम्बर 2 त्यतै हो नि।
म
होइन, नम्बर 1 नम्बर 2 अनि नम्बर 3।
यस्तो गरिदिने अनि
आमा नम्बर 1 को उहाँ झन् उता बोल्दा होइन, उसले बोल्दा बोल्दै अनि त्यहाँ त यार जित्न पाएन भने रोइदिन्छ, कस्तो माया लाग्छ।
ठाउँ को ठाउँ यहाँ त कहिले रुवा होला त्यस्तो ए भएको, कहिले रुवा होला त्यस्तो ए भगवान्, कहिले रुवा होला त्यस्तो म फेरि के
मैले फोन काटेर अस्ति नै रोएँ नि त, म त मैले भने पनि म दाइ रोएको भने मैले म दाइ रोएको तपाईँ कसम रोएको तपाईँ अस्ति नै त्यो
त्यो हाउडे बोल्ने
कुरामा रोएको?
मलाई पहिले मलाई के भन्नु, मलाई मेरो मैले जति गर्ने मेरो आमा यो मेरो कर्म कति फोनै काटेर म त कस्तो माया लाग्यो फेरि है। अब उहाँलाई आमाले तपाईँ कसम तपाईँले त्यसो भनेर रोयो कि।
ए त्यस्तो त्यो हावामा, यो हावामा उडाइदिएको मात्रै हो, हावामा मलाई थाहा छैन मलाई त।
अनि भान्जी आएर भान्जीले सुत्नु नसुत्नु भनेर अनि भान्जीले सुताएको तपाईँलाई।
होइन मन कमलो भयो भने त रुन्छ पनि, मन कमलो हुने
धेरै भएपछि रोइहाल्छ।
त्यो त धेरै कुरा भएको त्यो कुरा, त्यो गएको कुरा त कि त्यो अब त्यो त कहिले कहिले यसो खाएको बेला त भिन्न कुरा।
उसलाई त्यो भन्यो नि त बहिनीले
हुन्छ अनि त्यो खाएको सम्झिने होला क्या हजुरको कुरा, अनि रोको होला, त्यो रोको जस्तो त लाग्थ्यो मलाई नि।
त्यो भएको त्यो त।
खै थाहा छैन।
अनि सबैले गर्छ नि त बिचरा, फेरि सबैले हेल्प गर्नुहुन्छ त, राम्रो गर्नुहुन्छ सबैले, फेरि सबैले उसलाई
सँगसँगै अनि रोइदिनु भएन।
एकदम my dear छ तर म दाजु
my dear राम्रो छ मान्छे राम्रो।
हो मन एकदम यस्तो
अमलो
राम्रो छ, एकदम राम्रो छ।
साह्रो राम्रो हुनुहुन्छ त्यो हाम्रो यो
पर्दैन हौ मोबाइलको। ए हुन्छ।
बहिनी कस्तो लाग्यो?
रस पनि त्यसमा त
देशमा चाहिँ के पनि बस पर्दैन। ल ल, हाम्रो ज्वाइँले त यस्तो निरीक्षण गर्दै हुनुहुन्छ खुर्सानी। फल्न त फल्या चाहिँ पिरो छैन कि त्यत्तिकै। ऊ यहाँ त्यो चाहिँ पिरो छ कि यो टिप्ने, यो टिप्ने भने यो चाहिँ पिरो छ बुढो।
छैन, मजाको रहेछ कि
कस्तो पिरो, राति सुतिहाल्छ, टिप्नु हुन्न भन्छ नि के फेरि होइन?
हो। नटिप्नु त्यसो भए, नटिप्नु दाइ।
होइन, एउटा अलिक पिरो छ कि यो कुन चाहिँ त्यो होइन, यो चाहिँ लिनु न, यो अलिक के कसले छ, यो त पिरो छैन।
नटिप्नु भयो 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 भयो, नदिएको। उता उता भन्नु नि हुँदैन फेरि, यहाँ खोर्सानी फलाउँछ भनेर।
ऊ त्यहाँदेखि छ फल्दा फल्दा त अस्ति यस्तो पिरो थियो।
बिहोरा त यो अर्जुन दाइ त हो यहाँ।
खुर्सानी नहुँदा पिरै नहुने, मेरो बहिनीलाई पिरो चाहिने, पिरो छैन।
यस्तो भएको के खुर्सानी ल्याउने भनेको छ।
यो चाहिँ हाम्रो मधु दाजुको कौसीबारीमा फलेको डल्ले खोर्सानी, फर्स्ट टाइम नगी घरमै फलेको खोर्सानी चाहिँ अब एकदमै मिठो भयो।
अँ
त्यो चाहिँ पिरो छैन, त्यो छैन, त्यो
पहिले
खै यता सुन्नु त, यहाँ राख्नु त, सुन्छु म।
छैन, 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 त्यो कलिलो छ, छैन।
यहाँ हातमा दिनु हुँदैन, झगडा गर्छ, यहाँ राख्नु।
छ र पिरो छ? छैन,
पर्छ आज
हो ए सुँघाउनु त।
कहिले नपरे होला, छैन त्यति।
छैन छैन, कलिलो छ
बास्ना त होला
छैन रहेछ, कलिलो।
होइन,
खै भाइ।
उता
पिरो
उ त्यो छ,
किन
त पिरै हुन्छ,
उ
टिप्या होला त अनि त्यो?
तर कलिलो
त्यो छ।
ऊ पिरो भइसक्यो उहाँ।
पिरो चाहिँ छ होइन,
पिरो छ कि अलिक
बेला भएको छैन तर त्यो त्यस्तो पिरो छ।
यो लास्टै पिरो हुने हो खोर्सानी रहेछ यो।
अँ पछि चाहिँ छिप्पेपछि चाहिँ
कलिलो थियो लास्ट पिरो।
मैले डाँडामा
पछि छिप्पेपछि चाहिँ पिरो हुन्छ नि त त्यो, त्यही भएर।
क्या मिलाइदिने कुरा है, ठ्याक ठ्याक्कै हुन्छ नि।
अहिले त कलिलो छ कि यो चाल पाउँदै हेर्दै थाहा हुन्छ।
अघि भर्खरसम्म चाहिँ कलिलो छ पिरो छैन भने होइन।
भने त मैले इन्द्रजाल गरेको थिइनँ।
अम्मामा
मलाई त्यो खोर्सानी खाएर तल माथि केही भयो ओऱ्यो भने म त केही सम्हाल्दिनँ।
रालै
पिरो
बोल्नु बोल्नु म त बोल्छु, केही नै हुँदैन।
पिरो भएछ।
पिरो भएको दाइ?
खोर्सानी पिरो भएपछि चाहिँ हट्दैन हो कि
के गर्ने किन?
अनि
भन
भाइको एउटा अनुहार रातो भएको चाहिँ यहाँबाट पनि लिनु त भाइ, अनुहार मात्रै रातो भएको क्या, हेर्नु त।
त्यसरी त्यो केही नखाइकन त्यसरी डाइरेक्ट टोक्ने होइन नि त खोर्सानी। अनि होइन त, खोर्सानी त्यसरी खाने होइन नि त।
पिरो जान्छ।
ए
त्यो तपाईँले राल्नु निकालेको यता चाहिँ रातो मात्रै हेर्नु न यहाँ।
खै त खै लिपिका, यो किन्दै त पासवर्ड चाहियो नि त यहाँ फेरि के के हो
मलाई भाइको अनुहार रातो परेको चाहिँ मन पऱ्यो क्या त्यहाँ लास्टै।
रातै कस्तो पिरो छ।
रातो गरे उता चाहिँ
ऊ त्यो सानो झन् कस्तो पिरो छ, ऊ त्यो सानो चाहिँ सानो त्यो
यता होइन केही
आँसु आइसक्यो त।
पिरै नखाने
नखाइकन होइन घडाप्पै टोक्नु भयो क्या, पिरो छैन होला भनेर।
होइन।
पिरो छ।
भोलि गर्छु नि ल।
छ कि यो त ओरिजिनल अझै छिप्यो
हजुर हजुर।
अरिजिनल रहेछ, एकदम अरिजिनल रहेछ।
लखानु दाजु
भने झन्
यो छिप्यो भने त यसले त डङ्गै ढालिदिन्छ यसले।
खोइ भाइ हेर्नु कम्ता रातो, अघि त कम्ता रातो भएको थियो त।
नखानु त्यसरी नखानु क्या, डाइरेक्ट खानुहुन्न क्या।
नखानु हो त नि, हुँदैन।
राल पनि
म त तपाईँ बिना त कहाँ त्यस्तो हुन सक्छ त, माया प्रेम गरेर आज कस्तो राम्री बनेर आएको छ झन् म।
हेर्नु त दाइ, हेर्नु कपाल दुई चुल्टी राखेर
तोरी बाटी चिटिक्कै भाकी छु, लै लै सुल्टी लै लै रातो रिबन।
यस्तो गरिदिने अरे तपाईँ।
हो, त्यो खुर्सानी खाएको हराउँछ, गरिदिनु गरिदिनु एकचोटि।
यो रमाइलो छ हाम्रो।
पानी ल्याइदेऊ रिमी क्या मामालाई।
कि हुन्न
अँ
हुन्छ भने बिन्ती है भन,
हुन्छ भने बिन्ती है भन,
म चाहिँ सुनेको थिइनँ क्या
हुन्न
हुन्न
यो, फर्स्ट टाइम
भने
भने
सुने भने यो गीत।
छुँदैछु नानी, छुँदैछु।
सत्य भए छुँदैछु नानी, होइन?
कुन म दालाई थाहा रहेछ।
म नाचेको नि त।
हुन्न
न आज त हुन्न
आज त हुन्न, हिजो बाउले चाल पाएछ, मैले धेरै गाल पाएछ
चाल पाएछ, मैले धेरै गाल पाएछ
ए बरु म दाजुलाई आउँदो रहेछ नि त नि, मलाई त थाहा थिएन
नि। अनि हाम्रो पहिला
नाचेको नि त।
है यो चाहिँ। अँ
खै कुन गाना हो? मैले पनि त्यो नै पाइनँ, निदै पाइनँ त।
खै कुन त के थाहा
कुन गाना हो?
हिजो त मैले हरायो रुमाल, तिमीले
अन्याय फिल्म अन्याय अन्याय अन्याय
बल्ल हो, यो गाना आउने बित्तिकै याद।
पायो कि, जति टाढा जान्छु
म त नि यो त्यत्तिकै गएको होला,
जति
झन्
कति
माया
माया लाग्छ
हाँसेको म त हिजो यो गीत।
लाग्छ मोहनी लायो कि हुन्छ भने बिन्ती है भन,
मोहनी लाग्यो कि, हुन्छ भने बिन्ती है भन, हुन्न भने छुँदै
अँ
छुँदैछु नानी।
छुन्न, सत्य भए छुँदै छुन्न नि।
तपाईँले सुनेको यो गीत?
फुलमा पात पातमा
फिलिली पहिले फिलिली, हो त्यसरी फिलिली। अनि
डुबो जस्तो लाग्छ जोबन, मनभरि तनभरि शीतमाथि
फुर्के धागो पनि अगाडिपट्टि।
घामसरी भुल्न खोज्छ मेरो चाहना।
घामसरी फुल्न खोज्छ मेरो चाहना।
आउँदैन हामीलाई त गीत
फुर्के धागोलाई अलि लरक लरक गर्नु, केही गर्नु पर्दैन।
आउँदैन कि के नाच्न त आउँदैन।
फुर्के धागो के के अरे एउटा गीत थियो नि, फुर्के धागो बारे त के भन्ने गीत थियो नि एउटा।
फुर्के धागो खै भन भने कि
खै खै ल बहिनी नाच्दा त
ल बसेँ म त भित्र यहाँ।
शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
अरू दाजु हिजोको जस्तै आँखा झिम्काइदिन भने हिजोको गीत चाहिँ के हो न त्यो च्याङ्बा हो है, च्याङ्बा भन्ने चाहिँ।
बिहे रहेछ
त छोडेर हो किन भन्नु त?
ल अनि यस्तो बनाउने
अनि सट्टै
कता गएछ?
यस्तो गाल पार्दैन।
हिँडेछ त्यो गाउनुलाई।
यहाँ सुन्नु न, मैले के भने
अनि
झगडा फेरि सुरु भयो।
भने अब उसलाई थाहा छ त, त्यहाँ त्यत्रो पर बाजा बजिरहेको छ होइन। अनि हाम्रै गाउँको
लातमा लाग्छ।
नाच्नुलाई जाने क्या त्यहाँ।
मगर बाजा ल्याएर छ कि हाम्रो गाउँमा पारिपट्टिको।
अनि झगडा पर्नुपर्छ त भन्ने
होइन, यसको त बेहोरा छैन नि त नि, उसले त हामीलाई कहिल्यै उ गर्दिन कि तपाईँलाई।
त्यो साइले पनि ठिक भयो, काहीँले व्यवहार मुन्डा पठाएको, यो कुहिएको मुन्डा किन पठाएको त? ओइ दिदी कुहिएको त्यहाँ जानु जाने, म त यति हाँसेको गएँ।
अनि युके पनि के अरे जर पनि मुन्टो पठाउनु भने कतिसम्म के होला
कति राम्रो ताजा मुन्डा उठे पनि अब काहीँलाई भन्छ यसले कस्तो काहीँलाई त होइन दिदी कसरी त्यो भयो भन्छ भने ठिक भयो, त्यो त व्यवहार छैन अरू।
तर मेरो काइली बहिनीलाई पठाएको सुकुटी जान उहाँ थियो अरे, तर खाइदिएछ नि तिनीहरूलाई पनि धेरै त्यस्तै गरेर खाना परोस् पऱ्यो।
तर त्यो मुन्टा त कति राम्रो भयो त, राम्रै जाँदो रहेछ, कसरी गएको त्यो मुन्टा भनेको दङ्गै पऱ्यो, कस्तो मजाले गएको।
अनि गयो त हरियो डल्ले खोर्सानीहरू कस्तो राम्रो गयो गऱ्यो होइन, सुकुटी त्यसैले खाइदिएछ कि
सुकुटी चाहिँ कसले खाइदियो? उताकोले
होइन, त्यो कहाँ
इधर उधर मान्छेहरूले कि
के भएको भन्दा
मिसप्लेस भयो होला त्यो, उनीहरूले त्यो बाहिर निकालिदियो कस्टममा,
धेरै भयो कि
कस्टममा त्यस्तो निकालिदियो
त्यस्तो हुन्छ नि त।
मिठो
जस्तो लाग्यो।
त्यही
के
चिज पाए
त
कष्ट भन्ने चाहिँ के
आज अन्तरी बहिनीले नि उहाँ दिदीले पकाएको खोर्सानी खुब खाइरहेको थियो मजाले खोर्सानी पकाएको।
स्विमिङ खेल्ने ठाउँमा लाउने।
उसलाई पनि फेरि हरियो हरियो मनपर्ने त, मलाई पनि यो रातोभन्दा हरियो हरियो मनपर्छ कि मलाई पनि।
अबे कस्तो खान्छ।
अन्तले अघि हेर्दै थिएँ मैले, उसलाई नि हरियोमा सबै रातै रातो पठाइदिएर उसलाई कहिले कहिले रातो खानु मलाई आज हरियो।
उसलाई छ नि त रातो मन पर्ने यता।
म त रातो नि मनपर्छ, हरियो नि मनपर्छ, पहेँलो नि मनपर्छ, जम्मै कलर मनपर्छ।
मलाई त हरियो, मलाई त हरियो मनपर्छ, मलाई त हरियो मनपर्छ, जे पनि कलिलो मनपर्ने, छिप्पेको मन पर्दैन मलाई।
आफू नि कलिलो हुनु पऱ्यो नि,
के कलिलै छ त्यो धन्दा गराउ ठुले।
आफू 60 वर्षको अनि कलिलो मन पऱ्यो भन्छ।
त्यो त तिमीले त अब त्यो 60 वर्ष तिमीले देख्छ, खै कसैले मलाई भन्दैन, यो ठुलेले देख्दैछ मलाई 60 वर्ष,
ल भन्छ भोलि कमेन्टमा भन्छ।
जहिले पनि त्यस्तै हो।
कसले भन्दैन। नचमै उसको छोराले सुद्धा भनेको,
हो भन्
एकजना
मैले के उसको छोरालाई हत्तापत्ता के सोधेको साथ भन्नु न, उसको छोरालाई के अरे ऊ अङ्कल जेठ देख्छ कि म जेठ देख्छ भनेर उसलाई त्यो किन सोध्न पऱ्यो होला छेउना टुप्पासँग।
दुईजना, यता एकजना बहिनी एकजना।
सिधै उसको छोरा त अङ्कल जेठ यसो हेर्दा तपाईँ भन्दा त अङ्कल अलिक भर्खर देख्छ, बाहिर त रिसाठ छ, तैँले देख्दा हजुरले देख्नुहुन्छ भनेर हजुर तपाईँ भनेर उसलाई के तपाईँ
ल उसले पनि अङ्कललाई के माथि यो रानीवनको डाँडामा के त्यहाँ एउटा मन्दिर छ नि त्यहाँ, त्योभन्दा नि माथिबाट पुर्याइरहेको कि
छिपेकै देख्छ तिमी, नगर छिपेकै हो तिमी, छिपेकै छिपेको त नि थोरै यस्तो कसम
हो। कसम कसम
अर्जुन दाइ हिजोको जस्तो गीत गाइदिन भने क्या, त्यो के च्याङ्बा कुनै
गरेपछि कसले हुन्छ
गाइसक्यो त भर्खर।
गाउनु न एकताल फेरि।
हुन्छ भने बिन्ती है भएन।
अहिले
आँखा झिम्काइदिनु यस्तो यस्तो गरेर हिजो जस्तै गाइदिनु न।
माया लाउन हुन्छ कि हुन्न, ए है माया लाउन हुन्छ
यतिको भए कसले देख्यो?
उयो ढोकामा गएर आँखा झिम्काउने फेरि।
कि हुन्न, यस्तो बोलिदिइरहने बिचमा गाडिदिने अनि त्यसले कसरी हुन्छ त भन्नु त, अनि कसरी गीत भन्ने होइन।
ए ल ल ल ल गाउँदिनँ, ल गाउँदिनँ, म भन्दिनँ ल ल ल भन्दिनँ भन्दिनँ।
अनि ऊ बोले बोले गरेर झन् ढोकामा गएर भनेर के मैले होइन
ल
उता बसेर गाउनु न, उता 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 ढोकामा भने कि उयो ढोकामा
बस्दिनँ म,
अनि
अलिक छेउमा जानु न तपाईँ चाहिँ।
तपाईँ नि उठेर आइदियो नि त।
भने भने कि एउटा चाहिँ फेरि
तपाईँ तपाईँ क्लोजअप यहीँ छ नजिक, योभन्दा नजिक नजिकमा।
अनि
होइन, आँखा मिरमिर देखिएन नि,
अनि उठ्नु न तपाईँ चाहिँ, उठ्नु न भने।
ए
ए उठ्नु भनेको
मिरमिर मिरमिर गर्नुभएको छ नि त आँखा।
ल ल अनि ल
अब चाहिँ
माया लाउन हुन्छ कि हुन्न, हुन्छ भने बिन्ती है भन, हुन्न भने छुँदै छुन्न, सत्य भए छुँदै छुन्न नि, हुन्न
यो छोडेछ हुन्न मलाई त, हुन्न आज चाहिँ हुन्न
आज त हुन्न। हिजो बाउले चाल पाएछ, मैले धेरै गाल पाएछ नि, हुन्न आज त हुन्न, हुन्न च्याङ्बा आज त हुन्न नि, हुन्न च्याङ्बा आज त हुन्न नि।
है। आमा
यही हो कि उहाँलाई मन परेको चाहिँ
बहिनी दङ्गै परेछ फेरि है यो गीत नसुनेको
आँखा झिम्काइदिनु न अनि एकचोटि। आँखा झिम्काइदिनु न एकचोटि। आँखा आँखामा
यस्तो गर्ने के।
कस्तो भगवान् हातमा एउटा दाइ गराउनु न यो सबैजना बच्चै बच्चाको टोली के उमेर पुगेको छिपेको बच्चाहरू वृद्ध बालकहरू के एक नम्बरको बालक नि यहाँ, बालक नि यहाँ, बालक यहाँ त एक नम्बरको बच्चा जस्तो बोलिने बच्चा जस्तो।
वृद्ध बालकहरू
यहाँ सुन न, चुलामा हालेर जो भने दाजुबहिनीको बानी चाहिँ होइन कस्तो छ भने उहाँको चाहिँ भुँडी अहिले यत्रोबाट तिनवटा पाउने जस्तो भइसक्यो, तिनवटा पाखाएर एउटा मान्छेले होइन।
त्यो त प्रेग्नेन्ट मान्छेले भन्छ कि त्यही त
कसले प्रेग्नेन्ट जस्तो रे उसलाई भनेर।
हो
पेट
भनी गरे कमेन्ट आएको
अनि
घटाउनु कमेन्ट आएको छ त्यहाँ
अरे।
छोडिदिनु त्यो कमेन्टमा, कमेन्टपट्टि नलाने कि जमिनपट्टि लानु तपाईँ।
जमिन।
यसो न, अनि पेट ठुलो भएर ज्यान ठुलो भएर तिमी चाहिँ गोरुको ऊ चाहिँ अलि हलुको जति खाए पनि नलाए ज्यानमा होइन। जहिले नि 55 किलोबाट 56 नि हुन्न ऊ है। जिन्दगीमा दुईवटा नानी पाएर पनि यस्तो हुन भने चाहिँ यसको भाग्य कर्म सिरी लेखाएर चाहिँ क्या निधारमा, अनि त्यही भएर त्यसो गर्छ नि होइन। तर होइन, अनि कस्तो भने बानी बेहोरा चाहिँ मधुको र काइलीको त एकदमै
नगराउने त्यस्तो छैन।
त्यो त हामीले भगवान् दैवले जुराएको दाजुबहिनी हो नि त
सेम सेम
हो नि, हो नि,
होइन,
है।
देखाउनु न, यो देखाउनु सेम सेम भनेर
भगवान्ले जुराएको
यस्तो देखाइसकेको है।
देखाइसक्यो, सेम सेम भनेर देखाइसक्यो।
देखाएको छैन, देखाएको त मैले
होइन।
काटिहाल्नुहुन्छ त्यो त।
काट्न आउँछ आउँदैन के थाहा।
अबि हेर्नु त,
यहाँ सबैजना उडाउने हाँस्ने, यता माथि माथि छन् उडाउने हाँस्ने, यहाँ आएर नि
यो दाजुभाइले राखेर तुलनामा हाल्दाखेरि एउटै घटीबढी छैन। गोरुको उहाँ चाहिँ यो हलुको, फेरि उहाँ चाहिँ तलै पुग्नुहुन्छ माथि पुग्छ होइन।
पातलो र मोटो, मोटो र पातलो हल्का होइन।
मोटर र पातलो मात्रै हो। बेहोरा चाहिँ सेम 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 टु you हो कि।
मान्छेले मान्छे 56 किलोको मान्छे अब जति पनि रुच्ने होइन।
अनि
त्यसै भन्छ जहिले पनि।
खासमा त पनि जति नि रुसमती, जति नि रुसमती खासमा त पनि आमा हो नि त।
दुई प्लेट अस्ति कति खाएको अरे मैले, अस्ति कति खाएको अरे त्यहाँबाट खाएर आएर प्लेटमा
अब म भन्दिनँ
कति रुच्ने भन्छ, के भएको होला है? अब हामीलाई रुच्नु त रुच्छ नि त, अनि उसलाई चाहिँ कति नै
रुच्छ नि। अनि मलाई पनि रुच्छ, उसले क्या रुच्छ मलाई भने
अनि तिम्रो होइन रुचेर नि उहाँको ज्यान देखायो,
नरुचेको रहेछ।
खा भने त मलाई खा भने।
तिम्रो चाहिँ के देखाएको त भने त्यस्तो भयो क्या।
होइन, अहिले मोटाएको छु नि अलिकति।
बहिनी काम पनि कति गर्छ म पुछेको पुछे अर्कै नै भुइँ त मजाले पुछे बहिनीले।
अन्त
त्यो भुइँमा कम त एक्सर्साइज पेटको यस्तो यस्तो गर्दा दलदल त्यो
हो नि, हो नि।
दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा सिरफुला फुली नाखैमा, हो वनमा न्याउली म त पहाडको छोरी भन्छन् बाटुली,
माथि चिन्छ होइन। एकचोटि गाँजल्यो आँखैमा शिरबन्दी फुली नाखैमा न्याउली के भन्छ पहाडकी भन्छन् बाटुली
मलाई मात्रै होइन, भाइले त खाएकै छैन।
म त पहाडको छोरी भन्छन् बाटुली।
छैन, त्यो एउटा भ्याएकै छैन।
रोक्दैन नि, सुनाइदिने के।
है। बेहोरा त कहाँ छ र?
नबोल है धेरै नबोल, फेरि अहिले म त भुतालिदिन्छु अनि त्यहाँपछि।
ल गीत गाउने भने होइन, गीत गाउनु नि त एउटा
दुईजना बाजे बाजे छ।
हे
हेमा अर्को त
खालि हेमा।
हजुरलाई के भनौँ मैले नि, मेरो कुरा बुझ्दिनौ कहिले नि।
ल है आज लभ परेछ दुईजनाको। आज बच्चा बच्ची लिएर नाको त्यहाँ खुसी खुसी कुरा गरेर डेटिङ जाँदैछ आज कहाँ?
डेटिङ जाँदैछ दुईजना,
खुर्सानी बारीतिर हो, खुर्सानी बारीतिर डेटिङ हो,
खुर्सानी बारी हाम्रो।
अघिको डल्ले खुर्सानी बारीमा चाहिँ पुरा जाँदैछ।
डल्ले खुर्सानी बारीतिर हो क्या?
उसले के भन्यो?
वा
ला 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 ला।
हाँस्नलाई तोरेङ्गे जेङ्गे हो क्या?
गीत केही आउँदैन त्यो फेरि बिचमा छोडिदिइहाल्यो कि उसले।
यस्तो गरिदिन्छ क्या उसले त, जहिले बिगारिदिने भने।
ल
भन्न जान भन्नु, तैँले कस्तो गीत भन्छ मलाई थाहा त भनिहाल्थ्यो, बिगारेर भनिहाल्छ।
मान्छे त कुन मुमेन्टमा हुन्छ है दिन्छ।
कुन मुडमा छ होइन?
अनि I love you यसो गर्नु,
ल ए दोस्त
ल
यसो गर्नु, यसो।
दुईजना बलदान बलदान होइन? तेरा साथ है तो मुझे क्या कमी है, अंधेरो में रोशनी लग रही है, तेरा साथ है तो।
भाइ यसो हो, यहाँ मेरो भाइ बहिनी चाहिँ होइन टक्क खुर्सानी बारीमा भाइको मधु भाइको चाहिँ हाम्रो गमला फुलबारीमा दुईजनाको फुल फुलिरहेछ, डेटिङ भइरहेछ।
डेटिङ
अरे
I love you मेरो अर्जुन दाजु।
ल
एकैछिन I love you भने अनि एकैछिन कतातिर गयो भने त पागल I love you भन्छ नि, एकछिन फेरि पहाडतिर गयो भन्छ।
त्यो त मलाई पनि गाली गर्दा गर्दा ठुँडे सुरे भन्छ, लास्टमा बेहोरा सिधै लखने भन्छ, अनि पछि म त I love you भनिदिइहाल्छ लास्टमा, त्यही हो।
ल ल ल
ल जा दुईजनाको डान्स छ दाजु बहिनीको।
उडी उडी नाच्छ मन चियाबारीमा, डोली डोली नाच्छ मन चियाबारीमा, इन्द्राणीको सातै रङ्ग चियाबारीमा, दुई पात एकै सिरे चिया बोटैमा।
इन्द्रेणीको साथै रङ्गी आहा वाह वाह
एउटा फेरि लखने उठ्ने कहिले होइन र त। ल भन मन, ल सुरुबाट, ल सुरुबाट गर्नु न हौ।
सुरुबाट हो, उडी उडी नाच्छ मन चियाबारीमा, नाची नाची डुल्छ मन चियाबारीमा, इन्द्राणीको सातै रङ्ग चिया बोटैमा, दुई पाता एकै
चियाबारीमा
उता उता दर्शन गर, उता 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 सानो बाबुलाई दर्शन गर न।
सिरो चिया बोटैमा, हो मन मेरो भुरुङ्गा बोलाली ओठैमा, मन मेरो भुरुङ्गा बोलाली ओठैमा।
मन मेरो एलेङ्ग बोलाली ओठैमा।
ला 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 ला।
ला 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 ला।
हेलो मेरो एन्जेला दिदी, खै हक मारिहाल्नु त एक clap.
कस्तो कहाँ फुल्ला हो र? कहाँ फुल्ला
I love you.
कुन चाहिँ के भएर
अबि पुरै सुँगिरहेछ,
ल ल ल ल I love you रे।
उसले सुन्छ र त्यो पसिना आयो भने सुन्दैन भने के भएको खै पसिना आयो
पुरै सुँगिरहेछ त अबि हो।
पसिना आयो रे के अरे भनेर यहाँ।
अँ भने कि एन्जेला दिदी
साह्रो राम्रो एन्जिला बहिनी।
नमस्ते।
नमस्ते भाइ।
नमस्ते, हाम्रो मधु भ्लगमा चाहिँ स्वागत छ।
ल हाम्रो दिदीको स्पेसल मोमो यो चिकन हो, यो बफ।
बफ
तातो आज फ्रेस खानु।
बाबु त हाम्रो जयसरलाई
बिचरा मेरो एन्जेला दिदीलाई के साह्रो दुःख दिएको यो लखने दाजुले चाहिँ राति हुँदी।
दुःख दियो होइन, आफू चेलीबेटी दुःख दिनु पऱ्यो नि त।
अनि
चेलीबेटी माइती के दुःख न सुख त्यो त अब
त्यो त्यसो जसले जे सम्झ्ने त्यही हुन्छ कि।
मेरो गुरुङ सर अनि के भन्न चाहनुहुन्छ हजुरले?
कुन बफ कुन हो, कुन बफ हो यो बफ हो?
कस्तो ह्यान्डसम देखेको तपाईँलाई त।
हेलो राजा,
यहाँ झर्खाने भाषण आएर
ओ पुरै झगडा परिहाल्छ
एक्सक्युज मी,
खायो रे के होइन, म यहीँ
नि।
यो
खाना
कहाँ उता सबैलाई खान्छ नि यहाँनिर।
बफ के बफ होइन, अलि खाइसे होइन, खान्न त को खान्छ र भनेको अहिले यहाँ बिरामी छ क्या।
सबैले होइन, मिक्स माक्स खाने नि सबैले खानुहुन्छ नि।
बिरयानी त्यसै होला बिरयानी किन नडुन
मलाई हुन्छ,
एउटा चाह दिनु त,
त्यो मेरो दर्शन
दुईटा जति हाल्नु।
यहाँ होइन, एउटा चाह दिनु त।
अबे खुवाइदिएको। ओ एन्जेला दिदी हेर्नु न त्यहाँ उहाँ, ओ
दर्शन गर्छु।
ए
अर्जुन दाईको सुवा।
कस्तो बनाउँछ
यहाँ अचार यस्तो राम्रो थियो।
अनि
राम्रो मोमो है, एकदम मिठो नि मोमो।
मिठो मिठो बनाउँछ उसले मोमो त एकदम मिठो।
आज बनाएको नि
मोमो त एकदम मिठो बनाउँछ त्यसले।
चिकन मोमो त आज बनाउँदा
हात त जे बनाए मिठो के।
अँ
सबै
ए हाम्रो
मिठो छ क्या यो।
एउटा के गर्नु
त्यही
भयो भयो
त्यो अचार खानु लाग्यो भने उसलाई दिँदा
ए
सुपर
मेरो एन्जेला बहिनी साह्रो मलाई मनपर्ने,
चिकन मोमो
चिकन मोमो सबैले माया गरिदिनु होला मेरो एन्जेला दिदीको ठ्याक्कै रानी वन, ए
असाध्यै मनपर्छ।
ठ्याक्क रानीमा टाउन प्लानिङ
रानीबारी, रानीबानी town
town plan
यहाँ बनाउन नजाने कि
मलाई अलिकति
planning
दङ्ग पुग्यो सामु यसो बिचमा खाने।
नानी ल्याएन र बहिनी, बहिनी नानी ल्याएन हो, कति राम्रो देखाएर काइली बहिनीलाई।
लाइन नि मैले आज दिदी। हेलो, उडी उडी हिँड्छ मेरो
ल जसले राम्री बनाएर फोहोर केही छैन फेरि।
एउटा गिलास दिँदा त हुन्छ, एउटा गिलास
चियाबारीमा।
म लिन्छु। गङ्गादी सन्चो हुनुहुन्छ?
मैले चाहिँ ठुली यहाँ ठुली
गङ्गा दिदी त चुवाको नि।
हामीले पनि खिचिदिनु
एक दिन उता भेट्ने भने त्यति भएछ, एक दिन म मिलाउँछु
पुरा हाम्रो चाहिँ यहाँ पार्टी चलिरहेछ है आज।
मैले अहिले अलि
एउटा फेरि लखनेलाई भैँसो चढेर अलिअलि छैन।
ल यस्तो भन्ने नि मलाई कति रिस उठ्छ आज यहाँ के भन्दैछ तपाईँ दुलाले मलाई ल भनेको।
हेर त पपी गरेको मेरो हस्बेन्डलाई।
एकपट्टि मात्र हुँदैन है।
अनि अबै एकपट्टि मात्रै हुँदैन अरे, यस्तो बेहोरा
I love you मेरो बहिनी, अनि मेरो बहिनी I love
मेरो भाउजू।
I love you
you, मेरो भान्जी I love you. अनि मेरो मिसकाका मितिनी है, मिसकाका
आइस्तेरू
तपाईँले यो मोमो
मितिनी। मोमो खान्छ नि मैले, बफ कि चिकन हो, बफ चाहिँ हालिदिने।
यो बफ हो, त्यही त बफ एउटा त खानु ए
बफ चाहिँ मन पराउँछ उसले।
मेरो बहिनीले बनाएको खाइहाल्छ नि
अचार यहाँ दिदीलाई राखिदिन्छ, खानु चाख्नु त
ल
पप्पे खानु न
पर्ला।
भाउजू तपाईँलाई पनि राख्नु न त्यहाँ यता।
अनि
एन्जेला दिदी बस्नु ल, ल बस्नु ल।
ल खाम है
ल हामी चाहिँ यसरी नै खाइरहेछौँ, बस्छौँ।
साह्रो मिठो बनाउँछ।
एन्जेला दिदी बस्नु त यहाँ।
यहाँ बस्नु
अर्जुन बस्नु, म लिन्छु कुर्सी।
ल होइन बस्नु न यहाँ, तपाईँ आउनु न, आउनु भयो यता।
आउन, एन्जेला बहिनी बस्न
दर्शन गऱ्यो मामाहरू सानीहरूलाई
गरे गरे
गऱ्यो नि बिचरा। ए हो नगर्नु न, निन्द्रामै छ।
गरिसक्यो मेरो भान्जीले सबै गरिसक्यो।
चुकौमीले चाहिँ खतरा बनाउँछ है मेरो दाजुले चुकाउनी।
चुकाउनी चुकाउनी
तर दुइटै लखनेको बेहोरा चाहिँ छैन। यो चाहिँ साह्रै मिठो हो, तर यो जेठा लखनेको पनि बानी राम्रो छैन। कान्छी कान्छी यता जेठी यता,
सबै काइलीको
माइली कान्छी म
माइली म,
माइली कान्छीले माइली भयो म त सबैलाई कान्छी पऱ्यो।
पर्लै मिठो।
माइली म।
नारायण मामा कस्तो लाग्यो?
अनि
पर्लै मिठो नि त।
एकदम जुसी, एकदम दामी छ।
कति मजाले मोमो
ल दिदी कति ल चेस
दामी
उहाँ बहिनी पो रहेछ, म त
खै त प्लेट, खै त प्लेट दिनु दिदी, खै प्लेट यो त यसलाई खै कहाँ फेरि ओइ कहाँ राख्यो दिदी?
आउँदैछ, यहीँ छ, यहीँ छ, ल्याइदिएछ त।
बेचार बल बेचार।
ल चेस
एन्जेला दिदी आउनु ल।
ल म आएँ बहिनी।
हस्
दिदी गिलास। ल एन्जा दिदी आउनुभयो हाम्रो काइले बहिनीले दिदीले मोमो ल्याएको।
मेरो छोरी मोमो
मोमो कस्तो छ बहिनी?
पढाइ कस्तो राम्रो छ बहिनी, खानु न।
त एउटा खान्छ है यहाँ देखाउँदै।
ल
यो चाहिँ चिकन मोमो
अचार
म त भाइ तपाईँलाई दुःख दिएँ
हामी त खाइसक्यौँ। तातो तातो खानुपर्ने।
हुन्छ
म त कम कम खाइसकेँ।
यसो नि दामी भनौँ।
दामी एकदम मोमो अबे टिका लगाएर आएको होइन।
एउटा म उसलाई दिन्छु छोरा,
आफ्नो मुखा आमा ज्वाइलाई फाकेर ल ल
एउटा खुवाउनु लाउनु खानु कस्तो।
के को टिका लाला हो दाइले फेरि
टिका के को लगाएको र तपाईँले?
यो डक्कर लगाइहाल्छ भित्र सिन्दुर लाएर होला नि।
ऊ त्यस्तो गरिदिन्छ हेर्नु त।
ल चेपारी ठिक छ।
आज जोइन खाम, आज मैले खाएको जीवनमा कसै जुठो खान्थिनँ मैले थाहा।
टिका चाहिँ के को लगाएको तपाईँले?
खा
टिका चाहिँ के को लगाएको भने?
बिचरा अर्जुन दाइकै बिचरा है रमाइलो छ।
जुठो किन खानु पऱ्यो, आएर खाए भइहाल्यो नि। कति बाज्यो कि दुइटा फेरि अब त ए भगवान्
हो टाउकै दुख्छ म।
अरे दिदी
आज हामी सबै भेट भएको दिन, हामी सबै भेट भएको दिन, सग्लो
आमा
सङ्लो पानी धमिलो मन किन तिमी मलाई पर्लै नै मन,
पानी धमिलो मन किन तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओ डाँडा घरे
मैले हत्या गरेर के गर्ने,
क्या साह्रो होला है आम्मामा।
कान्छन्, मैले हाते गरेर के गर्ने, ओ डाँडा घरे सानो
पहिला त बहिनीलाई नि माया गर्नु।
ए
मैले हत्या गरेर के गर्ने।
मैले हते
ल अब एन्जेले बहिनीले भन्नु त,
सानो नानी यता हेर त,
तिमी मेरो मुटुमा छ सानो,
यता गए
सुतेको छ, सुतेको छ, नबोल्ने अरे।
पिरातीको अर्को नाम हो सानो, तिमी मलाई।
म त सबै सट्टै बोल्नु च्यात्या छ कि
मारे खै
त्यो त तिमीहरूकै बेहोरा छ, तिम्रै बेहोरा छ।
त्यो कभर जुत्ता पुरा फुल भएको
तिम्रो चाहिँ छ
बाजेर
जुत्ता लगायो भने
पर्ले छ,
बाजेर बस्ने होइन त्यहाँ।
नखराउनु धेरै नबाजिराख्नु।
भित्र पसिना मजा कस्तो किन्नुपर्छ नि, त्यो मजाले चाहिँ त्यो भित्र खुट्टाबाट
किन को खानु मलाई?
डर नपरोस्
निक्लेको पसिना चाहिँ
कसले खानु मलाई भयो के छ
कि, डर नपरोस्
एब्जर्ब गरोस् के।
बेकार राति 10 बजीसक्यो चिसो हुन्छ।
बुझ्नु नि, मजा कस्तो सस्ता खालको मजा
नगर्नुहोस् अनि डर नपरोस् कि।
खोल्ने भन्दा खोल्ने भोलि खोल्न के भोलि, किनकि राति बेलुका सुत्दाखेरि गाह्रो हुन्छ।
लाउँदा कस्तो हुन्छ भने कोही पानी पसिना निक्लिन्छ नि, त्यो मजाले सुस्दैन। मजाले नसुसे के हुन्छ भने त्यो चिप्लिने हुन्छ कि भित्र मजा लगाएको जस्तो पनि नफिल नहुने,
त्यो गर्नु छ।
हजुर,
त्यहीँबाट गनाउने हो कि त्यो।
अनि फेरि जहाँ पाएँ त्यो ठिक छ नि।
अचार ल्याउने ल्याऊ ल्याऊ दिला चुकन ल्याइदियो।
मैले कोटो
हामी चाहिँ खाइपी गरेर यति खोर्सानी चाहिँ बिरयानीसँग खानुलाई गरेका छौँ है।
सानो तिमीले मलाई चिन्यौ? चिन्यौ?
यहाँ भाउजूले चाहिँ यता पुरै अर्जुन
चिन्यो कि चिनेन भन त।
मैले दाइलाई
आत्तिएर फेरि
लु भयो भयो भाभी, यो धेरै खान म त।
भयो यति
ल भयो ल भयो ल भयो ल।
अब यता यहाँ गुरुङ सरलाई
साह्रै मिठो स्मेल लाग्यो,
खै अब कस्तो छ, मैले त खै त्यस्तो बनाउनु त आउँदैन बिरयानी।
मेरो, तर म दाजुले साह्रै दामी भयो।
यति चाख्दिन्छु
बिहानैमा खानु पर्ने के बिहान
जोबन मेरो तिमीतिर
मेरो नखराउनु न, एन्जेला दिदीलाई दिनु न गाउनुलाई, के साह्रो बेसी बोले होइन।
यति खानु दाइले
त्यो मासु मात्रै खाना ल्याएन, खाना ल्याएन, मासु मासु ल्याएको त नि।
कति मासु
होइन नि त्यो
मासु मासु ल्याएर खाना पो हाल्ने त त्यो बिरयानीको मासु।
मास छ त। ल हामी चाहिँ बिस्तारै अब यहाँ पस्किन्छौँ अनि एकछिनमा देखाउँछौँ है।
खाने।
खै खाइ हेर्नु त ज्वाइँ साहब। तिमीतिर
उनीतिरै ढल्क्यो
पल्क्यो गाना म त गाडी
गाउनु न यहाँ चुल्हा।
पल्कियो।
ल दाजु
हजुर ल ल
एकछिन हौ, कसैले लगाएको छ
ए
कस्तो भएको
एकछिन, कहाँ लगाएको छ त
हो र?
छ? के नि खानु खानु खानु
यता?
याद
ल खानु कस्तो मलाई भन्नु कस्तो भएको छ?
यस्तो हतार हुन्छ हेर्नु त, हामीले हालेको छैन,
ल ज्वाइँ साहब
होइन त्यो
उसलाई हतार हुन्छ।
खानु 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 त खानु भनेपछि खानु कुरो गर्नु कस्तो भएको खानु लागेको मान्छे त्यसो हुँदैन। खानु खानु त कस्तो भएको, टेस्ट कस्तो भएको मलाई यसो रिप्लाई दिनु, राम्रो मिठो नमिठो हजुर
ल खानु खानु गुरुङ सर।
होइन मैले अघि जाँदै भने कस्तो दामी स्मेल आएको छ कि।
अनि खै हेर्नु अब कति अब यो कस्तो टेस्ट चाहिँ कस्तो भयो।
हो नि,
यो त नेपालभरि राम्रो।
ल दिदी
हस् भाइ,
ल काइन्डली है। ल हस् दाजु।
हस्
ल ओके धन्यवाद।
मेरो बहिनी चाखेँ मैले त कन्ट्रोल गर्नु सकेन कि यसको स्मेल आएर के यस्तो।
ल ल ल ल ल ल ल।
खानु राम्रो हो नि
ढल्क्यो ढल्क्यो।
मैले भने जस्तो भोगे जस्तो भएन क्या
एन्जेला दी गाउन।
मलाई अलि
हेलो
साह्रै मिठो है,
आमा, यसला कति क्युट है मेरो।
हैदराबादी,
खोइ कुन चाहिँ बादी हो थाहा छैन, तर बादी चाहिँ बादी कुन चाहिँ बादी
ढल्क्यो ढल्क्यो
हैदराबादीको उयो आएको
गङ्गा दिदी म यो यता यता सार्दै राखिदिएँ।
जोवन मेरो उनीतिरै
हुन्छ बहिनी,
मलाई हालिदिनु खुर्सानी
ढल्क्यो
पल्क्यो।
खुर्सानी खै त, म त डल्लो
पल्क्यो।
के पल्क्यो हौ?
मेरो एन्जेला दिदी चाहिँ सिङ्गर है फेरि।
होइन नि, म त अब
गाउनु त चुप लागेर।
खुर्सानी ल्याउनु भएको र
ल्याएन कि गरिदिन्छ नि छोरीले ल्याउनु
एन्जेला दिदी तपाईँले खोर्सानी ल्याउनु भयो नि, डल्ले खोर्सानी
तँ बिर्सेछौ
बिहान छोरीले
यस्तो छ त। अनि
दिमाग
एकदम आफू चाहिँ लोसन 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 यस्तो बानी ठिक छैन कि मैले त्यही भएर भन्छ बानी ठिक छैन कि दुईजना
सेम लखने दाजु बहिनी कस्तो
same to you, same to you, same
ए यस्तो लोसिङले यस्तो लोसिङ गर्छ अनि यस्तो लोसिङ लोसिङ गर्छ,
म त यहीँ राखिदिएँ ल।
to you,
झगडा पऱ्यो हाम्रो त्यस्तै फाइट पर्छ दुईजनाको।
पऱ्यो
same to you,
तेरो टाउको भन्छ मलाई, अनि यस्तो लुसिङ लुसिङ गर्छ।
अनि गङ्गा दिदीको
to you.
दिजूलाई कसरी भयो यति पनि खानु
भयो बहिनी, भयो भयो भयो,
बहिनीलाई हालिदिए
पुग्यो।
ल
हाम्रो काइन्डलाई।
बहिनी
काइन्डलाई ढल्क्यो ढल्क्यो।
I miss you अन्तरी बहिनी, बिरयानी एक दिन खुवाउँछु मेरो बहिनीलाई।
मेरो अन्तरी बहिनीले साह्रै सम्झिन्छ फेरि यो लखनेलाई, फेरि अनुहार चाहिँ परेको होइन खासै।
ल thank you, I love you मेरो बहिनी। काइन्डली I love you.
अनुहार साइनले पनि सम्झिन्छ कि, तर साइनले भन्दा पनि धेरै अन्तरले सम्झिन्छ कि साह्रै बिहोरा चाहिँ होइन है त।
साइनलाई पनि I love you. मेरो छैन,
बेहोरा चाहिँ छैन।
बेहोराहीन।
मेरो खासै व्यवहार छैन कि मेरो गर्छ कोही कोही।
त्यही भएर अनि टिकटक पनि बनाउँछ है,
यहाँ सुन्न एन्जेला दिदी,
त्यही भएर टिकटक पनि बनाउँछ त्यसै।
टिकटक पनि पुरा बनाइरहेको हुन्छ त फेरि। हालिदिनु भाउजू भयो
ए यति खानु पर्यो घिउ केही हालेन नि।
लखनेले पुरा खाइरहेछ उहाँ।
ल ल कति खतरा
त्यो
टिकटकमा हालेको के भयो?
पर्लै मिठो,
नाटक चाहिँ गर्ने होइन त्यहाँ फेरि, मिठोलाई मिठो नमिठोलाई नमिठो।
कस्तो भयो दादा,
एकदम दामी,
गुरुङ सर
कस्तो भयो दादालाई?
एकदमै दामी, एकदमै दामी,
पर्लै मिठो है।
दामी,
एकदमै दामी।
हो खै मिठो
I love you मेरो गुरुङ सर।
लु न सबैजना खाउनु, म त खा
खाने खाने नि, हामी बिस्तारै खान्छौँ नि,
खानु खानु के ठिकै छ, हामी खाने गर्छौँ,
तपाईँहरूलाई लगाउनु, तपाईँलाई लगाउनु, दाजुलाई लगाउनु, बहिनी
तपाईँहरू खानु न,
लाउँछौँ खान्छौँ कि कहाँ हामी हाल्दै
लाउँछौ। बिचरा मेरो एन्जेला दिदी खान त Gurung sir, I love you, I love you मेरो अर्जुन दाजु। यस्तो गरिदिन्छ बेहोरा राम्रो होइन नि। अब पुरा टट टट गर्दै पुरै खाइरहेछ है।
लु लु भात
उहिले ल्याउनु पनि एक फुल त लिएर अब त्यो तल फुल छ
thank you.
के रे
पुरै अबि खाँदिनँ केही खाँदिनँ भन्दै पुरै खाइरहेछ एउटाले फेरि।
कसले खाँदैन, खान्छ खाएर बाँच्ने। कसरी कुरा त?
कहिले खाँदिनँ भनेर।
म त खान्छु भनेर त
गुरुङ सर पनि अघि त म त अफिसबाट पुरै भएर आएको छ है, खाइदिएँ केही खाँदिनँ भन्थ्यो होइन।
नतर्छ जब त बस्छ।
आफ्नो दाईको ज्वाइँ भने यताबाट ज्वाइँ यताबाट जेठान होइन, दुईटा मिठो पकायो भन्नु न।
अनि यस्तो मिठो बनाइहाल्नु मेरो मजाले।
खुर्सानी जान्छ अब पिठा कति पिठा छ।
अनि बिचरा मेरो यहाँनिर अर्जुन मामा अरे हौ, म भान्जीले बिचरा मेरो भान्जी,
ल
मेरो एन्जेला दिदीको छोरी है यहाँनिर चाहिँ फेरि
माया माया ए कति च्यापा गर्छ माया
राम्री छ बेसकन।
मामाको भ्लग अनि भन्नु न के भन्नु
हैरान पार्छ कहिले त।
आमामामा, मेरो पनि छोराछोरीले आमा भनेर होला कि उसले पनि आमा भन्दो रहेछ नि त।
हो, मनपर्छ एकदमै।
मलाई नि बेस्ट मम्मी पापा आमा ड्याडी भनेको चाहिँ मन पर्दैन।
कस्तो भयो खायो भने त बिरयानी? अहिले तपाईँले बनाएको बिरयानी त
भाइकोमा बिरयानी खानु बोलाउनु
ड्याडी भनेको नभने
के अरे अर्जुन दाजु?
भएको थियो, बिरयानी खाँदैछु भन्ने।
ड्याडी ड्याडी
बा भन्नुपर्छ है दाइ,
बा आमा काका काकी सानो मम्मी ठुलो मम्मी होइन, अनि
बा आमा ओरिजिनल हो त्यो चाहिँ, ओरिजिनल हो त्यो चाहिँ हो,
सानो बा बाउ ठुलो बाउ।
ठुलो मुवा सानो मम्मी, त्यो चाहिँ हामीलाई एकदम धेरै लाइक हो।
ओरिजिनल हो त्यो चाहिँ।
Thank you मेरो मान्छे।
ओएसला
हजुर
मिस्काले त यसो भन्दै त अस्ति बेन्सनको बाउ
म त्यसरी बोलाउँछु नि त, त्यस्तो राम्रो के, त्यस्तो राम्रो।
ए हजुर,
अनि मैले पनि मम्मीले बाबाले पहिला डल्ली डल्ली भन्नु त मैले ओ डल्ली यहाँ आइज म बुबु एक दिएन भन्थेँ बच्चालामा।
ओरिजिनल हो नि त यो।
बुवाले डल्ली भन्ने, मम्मीले हो कि डल्ली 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 त होइन, त बुवाले चाहिँ डल्ली भन्ने।
होइन के म त
अनि मैले डल्ली आइज मलाई बुबु चुच्चा दिएन भन्ने भन्ने कि मम्मीलाई मैले।
मलाई मन पर्ने मान्छे
हो त्यस्तो हुन्छ कि एक टुक्रा के आफ्नो
त्यस्तो हुन्छ जे भन्ने त्यही हुन्छ।
हजुर
आमा भन्दो रहेछ कि उसले पनि, कस्तो मन पर्यो मलाई त मेरो
मैले सिकाएको
राम्रो आमा भनेको
छोरीसँग।
होइन कि बहिनी, यताको मान्छेहरूले आमालाई त
बेसर बिजय कस्तो कस्तो भएको स्वाद
त्यही मैले भने नि
हजुरआमालाई आमा भन्छ भनेर
हो नि,
तपाईँको नातिले हो भन्दा हो।
सेम हैदराबादी उयो निकालेको छ तपाईँले फ्लेभर।
होइन त्यो हैदराबाद।
तपाईँ हाउडे चाहिँ नबोल्नु।
ल मेरो बहिनीले यहाँ मिठो गरेर खायो क्या, मिठो भएर खायो कि नमिठो भएर खायो बहिनी?
दामी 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 मिठो
यस्तो बिहोरा नभएको
त्यो हो।
बहिनी के खोलेको फेरि?
यस्तो गरिदिन्छ कि
ल ल खै खै हेरौँ त। ल दिदी के मिठो दिदी?
खानु के खानु
एकछिन एकछिन।
थालेछु आज भोलि
हरेक साथ मातिन थालेछ
काहीँले बिहानै
जिन्दगी
जिन्दगी
गानाको
बिचको अडियो पनि भन्नु,
आज भोलि
बिचको पनि भन्नु
राम्रो आएको छ, अलि तान्नु न।
ल 1 2 3 एकछिन।
ल ल ल, टिक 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 टिक
1 2 3 गो।
रहरै रहरमा विवश भएर पिए रहरै रहरमा पिए विवश भएर पिए हाँसेर पिए रोएर पिए हाँसेर पिए रोएर पिए पिउँदिन पिउँदिन भन्दै पिए आज भोलि।
हरेक
हो भोकल सुक्या काम मेरो
ठिकै छ त।
ये पगला है,
एकछिन एकछिन
के भएको
ये पगला है समझाने से।
त्यहाँ के खिच्दै थियो
गला लाग्यो मलाई गीत सुनेर त।
छैन यस्तो गीत त
धोका द अब मलाई त आज गाउँदै कस्तो।
अब यो गीत गीतै छैन भन्दा दाइले अब
हजुर
ममेको चासी
गुड।
Wow, good.
भन्छु
किन यस्तो र यस्तो भएको यो
तपाईँको पनि राम्रो छ अरे।
मनको कुरा मनमै रह्यो।
कुरा मनमै
है तर ल ल ल ल ल ल ल ल।
चिमान्ने उता चिमान्ने मात्रै
मेरो चाहिँ कस्तो नि, यहाँ हाम्रो मेरो ऋतु बहिनीको लागि I want to dedicate this songs है। तर कस्तो भने अब हाम्रो बहिनीलाई, मेरो दिदीलाई चाहिँ फेरि यो पटक्कै मन पर्दैन।
मजाले मन पर्छ हो र?
मन पराएको गीत त
कहिले कति थाहा भएको मैले बुझेँ, कहिले थाहा भएको?
म नेचरबाट थाहा पाउँछु कि मलाई।
हो र? आमा वही एनजी त्यो मन पर्दैन मैले दिदी।
1 2 तर तपाईँले गाउनुपर्छ नि फेरि।
गाउँछ फेरि यो।
दिदी
मैले बाबाले गाइदिनँ अनि घाँटी के भएको नि।
1 2 3 गो। ऋतुहरूमा तिमी
हरियाली मधु हौ, नदीहरूमा तिमी पवित्र गङ्गा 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 माताहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, रमाइलोहरूमा तिमी।
हामी सबै भेट भएको दिन, हामी सबै भेट भएको दिन, सग्लो पानी
धमिलो मन किन
तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने,
मैले हत्या गरेर के गर्ने,
ओ डाँडा घरे कान्छा हत्या गरेर के गर्ने, ओ डाँडा घरे कान्छा
साह्रो होला है
मैले
हत्या गरेर के गर्ने। ल अब एन्जेलले भन्नु त।
तिमी मेरो मुटुमा छौ सानो,
सुतेको छ, सुतेको छ।
पिरतीको नाम हो सानो, तिमी मलाई।
म त सबै सट्टै बोल्छ।
मारे।